दर्शकवृन्द नमस्कार। यतिखेर हामी सिरानचोक गाउँपालिका वडा नम्बर 7 गोहोरेको बेसी गाउँमा छौँ। आज चाहिँ विशेष गरी हाम्रो वडाबाट जुन बाटो निर्माणको लागि धेरैचोटि यहाँको बाटो बन्न नसकेर यहाँका स्थानीयवासी लगायत यहाँका जनप्रतिनिधिहरूले पनि असाध्यै पहल गर्नुभएको, तर बल्ल बन्न सफल भएको छ। आज चाहिँ हामी यति बेला हामी सिरानचोक गाउँपालिका वडा नम्बर 7 मा रहेको गोहोरेको बेसी गाउँ काप्रा फेदबाट होइन, काप्रा फेदबाट चाहिँ सुरु भएको क्लब घरसम्म सिडी बाटो निर्माणको कार्यमा जुटिरहेछौँ। हामीसँग चाहिँ वडा नम्बर 7 का वडा सदस्य हुनुहुन्छ। नमस्कार।
नमस्कार, नीलबहादुर बस्नेत, म यस 7 नम्बर वडाको वडा सदस्य।
हजुर, हाम्रो यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म?
यो अब पैसा त्यति धेरै बजेट पार्न सकिएन। अब सबै ठाउँमा थोरै थोरै भने पनि पैसा सबैलाई सबै विकास निर्माणमा आवश्यक पर्ने भएको हुनाले यसलाई पनि पटक पटक यसको हामीले आवाज पुर्याइयो, उठाइयो, पैसा पनि थोरै थोरै विनियोजित त्यो भएको, त्यसले केही काम गर्न नसक्ने भएर त्यो पैसाको सदुपयोग नभएको र अहिले चाहिँ साथीहरूको यो टोलको एकदम सक्रियतामा गर्नैपर्छ, हुनैपर्छ, यो अप्ठ्यारो छ भन्ने विशेषताले चाहिँ अहिले लगभग काम सम्पन्न भइसकेको छ। र
हाम्रो कहाँदेखि कहाँसम्म यो सिडी बाटो चाहिँ?
यो बाटो हाम्रो बेसी गाउँबाट पाण्डे गाउँको क्लब भवन छ, हाम्रो सामुदायिक भवन छ, त्यो भवनसम्म लाने लक्ष्य हो। तर अहिले चाहिँ बजेटका कारणले एस्टिमेट अनुसार जहाँसम्म पुग्छ त्यहाँसम्म अहिले गर्ने र बाँकी अधुरोलाई फेरि बाँकीलाई हामी अर्को बजेटमा सम्भावना भएसम्म पैसा विनियोजित गरेर काम गर्ने लक्ष्य चाहिँ हो।
हाम्रो कति बजेटको हो यो चाहिँ?
यो अहिले 2 लाख हो।
2 लाखको बजेट। यहाँ त पटक पटक बजेट पर्यो तर फ्रिज भयो भने त्यतिखेरसम्म त अहिलेसम्म त भएको भए त पुरा निर्माणै भइसक्थ्यो होला त सम्पन्न।
त्यही त, तपाईँको यो जुन हाम्रो लक्ष्य थियो सुरुमा थोरै बजेट थियो, त्यसले त्यति गरौँ अनि त्यसमा स्तर उन्नति हुँदै जान्छ भन्ने क्रममा सुरु गरियो। अनि हाम्रो के छ भने जनसमुदायमा हिजो हामीले आफैले बुवा आमासँग दाजुभाइसँग हाइहेलो गरेर चाहिँ बाटो आफै दसैँमा बर्खामा दुईचोटि हामी सफा गर्ने बनाउने एउटा हाम्रो हिजोको चलन थियो। अहिले हाम्रो यहाँको समुदायमा के भयो भने पैसा भएर पनि त्यसको सदुपयोग गर्न वडाले, जनप्रतिनिधिले अथवा सरकारले चाहिँ गरिदिनु पर्ने जस्तो एउटा बन्दै आएको अवस्था नै हो। किन भन्दा एउटा यहाँको श्रमजीवीहरू भनौँ न मजदुर, हामी यहाँ श्रम गरेर काम गर्ने बनाउने जनश्रमको व्यक्ति नै हुनुहुन्न, बुढा अपाङ्ग मात्रै भएको हुनाले हामीलाई यो समस्या खड्किएको चाहिँ त्यही नै हो। पहिलाको चाहिँ जनश्रम थियो, शक्ति थियो, हामी आफै बनाउँथ्यौँ। अहिले गाउँमा युवा नभएको हुनाले र चाहिँ फेरि यहाँ जति छौँ त्यतिलाई बुढा अपाङ्ग भएका व्यक्तिहरू यहाँ भएको हुनाले बाटो अनिवार्य छ, तर बनाउने जनशक्ति चाहिँ हामी कहाँ नभएको हुनाले विविध कारणले खड्किएको। अहिले चाहिँ केही साथीहरूको सक्रियताले गर्दा बाटो सम्पन्न भइरहेको छ र बाँकी यही बजेटले त हाम्रो यो हाम्रो लक्ष्यसम्म पुग्न सक्ने अवस्था छैन। तैपनि आगामी बजेट पनि हामी वडाबाट चाहिँ केही रकम छुट्याएर फेरि यसलाई निरन्तर दिने एउटा लक्ष्य चाहिँ हो। कति सकिन्छ के हुन्छ, अब यस्ता धरातल धेरै छन् गाउँमा, धेरै छन्। यसलाई सबैको सहजीकरण गर्न सजिलो त छैन, तैपनि थोथोरै थोथोरै भने पनि गर्दै जाने लक्ष्य चाहिँ हो हाम्रो।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।